सरकारले किन समय दिउँ भन्दाखेरि अब सरकारलाई समय चाहियो भने त हाम्रो एउटा चाहिँ होइन यो सत्ता गठबन्धनको सबभन्दा ठुलो दलको प्रमुख सचेतकज्यूले भनिरहेको अवस्थामा हामी समय दिन्नौँ, आजै पास गर्छौँ भनेर मलाई लाग्छ कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत कुर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु, तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसरी सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ, समय हामीलाई अहिले म ठ्याक्कै भन्न सक्दिनँ, बैठक स्थगित गरौँ, त्यसपछि मलाई प्रयत्न गर्न दिउँ। प्रयत्न चाहिँ हामीले गर्नुपर्छ, किन भन्दाखेरि यतिमै थाकेर बस्ने कुरा होइन। सरकारको तर्फबाट हामी प्रयत्न गर्छौँ। प्रमुख सचेतकज्यू यहीँ हुनुहुन्छ मसँग होइन, नेपाली काङ्ग्रेसको सचेतक उहाँले पनि प्रयत्न गर्नुहुन्छ। उहाँले पनि बारम्बार चाहिँ केही कुरा राखिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले त यो त एउटा सादा संस्कृति, सादा कल्चर हो नि। संयुक्त सरकार छ, नेपाली काङ्ग्रेस एउटा प्रमुख सचेतकले मेरा केही कुरा छन्, बैठक अलिकति सारौँ भनेर भन्दाखेरि त्यसलाई नाइ भनेर हामीले जान मिल्छ र मिल्दैन। त्यसैले सबै मान्यज्यूहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के भन्दाखेरि हामीले यति राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेका छौँ भने थप यसलाई थप कुराहरू यो के भयो, कहाँ भयो, कति कमी भयो भन्नुला नि। तपाईँहरूले मलाई बोलाउनु भएको छ, सुमनाजीले यो मरी ल्याउँछु भन्नुभएको छ, यो मरी खाँदै र यो मरी खुवाउँदै गाली गर्नु होला नि। त्यो बेला के भयो र सबै सहौँला नि। म मन्त्रीको हैसियतले सहनु पनि पर्छ होइन, मन्त्रीले काम गर्ने हो, अरू साथी सांसदज्यूहरूले आफ्नो विचारहरू राख्ने हो, त्यो सबै गरौँला। तर आज मेरो आग्रह के हो भन्दाखेरि बैठक स्थगित गरिदिउँ। धेरै अब छलफल गरिराख्दाखेरि यो अनेक कुराहरू निस्किन्छन् होइन।
हाम्रा सरोकारवाला पक्षहरू धेरै छन्। शिक्षक महासङ्घ एउटा सरोकारवाला पक्ष हो, तर अरू पनि धेरै सरोकारवाला पक्षहरू यो विधेयकसँग जोडिनु भएको छ। अब हरेक सरोकारवाला पक्षले आफ्नो पक्षमा भोलि लबिङ गर्ने र यो अनुसार हुनु पर्यो भन्ने अवस्था आयो भने र हामीलाई चाहिँ अब रोकौँ भन्ने भयो भने हामी कहाँ पुग्ने, पहिलो मेरो प्रश्न। दोस्रो, शिक्षक महासङ्घको पनि सरोकारवाला समूह धेरै छ। हामी बारम्बार हिजोदेखि इसिटीको बारेमा छलफल गरिरहेछौँ, विद्यालय कर्मचारीको के हो भनिरहेछौँ, साबिक उच्च माविको के हो भनिरहेछौँ। विशेष शिक्षकहरूको बारेमा पनि मलाई लाग्छ उहाँहरूले उठाएर हिजो आन्दोलनमा सहभागी गराउँदाखेरि जे कुरा भन्नुभएको थियो शिक्षक महासङ्घले, आज त्यो अनुसार हामीले सहमतिका लागि धेरै कुरा छोडेका छौँ। अब यो सरकारवालाहरूको मुद्दालाई चाहिँ के गर्ने त? त्यसैले म के भन्न चाहन्छु भन्दा हामी एउटा एउटा बुँदामा अल्झिरहने हो भने यो विधेयक नल्याउने हाम्रो नियत हो कि ल्याउने हो भन्ने कुरामा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ।